नमस्ते साथीहरू, शुभ बिहानी सबैमा। आजको दिन मेरो उज्यालो भइसकेको छ। अहिले 6:30 भइसकेको छ, अँधेरो अँधेरो छ। अनि आज चाहिँ टक्क शीतलै लुगा धुनु पर्यो उठेर भनेको धारामा पानी नै आएन। धारामा पानी नआएको भएर एकछिन म टिकटक अपलोड गर्नु जानुपर्ने छ, त्यसपछि मेरो काम सुरु हुन्छ। आज जाडो पनि छ, काम पनि धेरै गर्नुपर्ने, जहिले पनि काम त कामै भइहाल्छ नि होइन। अलिअलि काम छ। त्यो आजको दिनको सुरुवात भइसकेको छ। धारामा पानी नआएर चाहिँ म चाहिँ लुगा धुनुलाई पर तुम्बाकोतिर जानु लागेको। मेरो बाटामा लुगा धेरै छ नि, धेरै। तुम्बाकोमा आएर मैले लुगा पनि भिजाउँदैछु। अहिले बिहानको 7 बजिसक्यो। अनि यहाँ हेर्नुहोस् न, मरिच फलेको रहेछ क्या, मरिच, तर घामले गर्दा देखिँदैन होला हौ। अनि मैले लुगा धुने चाहिँ ल्याएँ कि, तर साबुन ल्याउनु भुलेछ, त्यही भएर तुम्बाकैले धुन्छु। तुम्बा आएर कराउनुहुन्छ कि के छ थाहा छैन। तुम्बा कता जानुभयो, दुध लिनु जानुभयो होला। अहिले चाहिँ जाडो कस्तो साह्रो छ, हातहरू कटकट कट ठिराइरहेछ, र पनि के गर्नु हौ, लाउने लुगा त धुनु पर्यो। अनुहार पनि धोएको थिइनँ कि साथीहरू, अनुहार धोइदिनु पर्यो, पानी थोरै छ। नानीहरूको लुगा धुँदा ओर्दा कति धेरै पानी खर्च भइहाल्छ नि, ट्याङ्का ठुलो छैन क्या, त्यही भएर यहाँसम्म दुःख पाउनु। हाम्रो तुम्बाको पाल्तुहरू म आउनु हुँदैन, म्याउ म्याउ गरेर पछ्याउनु थालिहाल्छ। यो अर्को दुईवटा भयो पाल्तु रहेछ, 3-4वटा, ए 5वटा जति पो छ कि क्या हौ, मैले त याद पनि गरेको थिइनँ हौ। तुम्बा दुध लिएर आइपुग्नु भयो, पानी हेरेर यताउता घुमेर आउनु हुँदैछ। तुम्बा घरमा पानी नै आएन र म लुगा धुन आएको, पानी मार्दै मैले यहाँनिर ट्याङ्कीमा भरिएछ,
कहाँ
उस त्यो ट्याङ्कीमा।
भरे मार्दिनु पकाउँछु म त।
यति खाएपछि बिरालोहरूलाई रमझम। तुम्बाले चिया पकाएर मेरो लागि खाजा पनि रेडी गरिदिइसक्नु भएछ।
अब सबै अब म एक्लै आएन त, अब भएन।
त्यही त नि, साथी दिएको नि तुम्बा, साथी दिएको नि। मैले लुगा सुगा धोएर सकेँ, चिया खाँदै लुगा धुनुको मजा बेग्लै छ। तुम्बाको यहाँनिर चोया थोरै राखिदिएको छु। अनि लुगा धोएर चाहिँ टक्क अब जानुपर्ने हुन्छ घर। यो चाहिँ हाम्रो तुम्बाको सुपारी नरिवलको बोट, अनि सुपारी नरिवलमा चाहिँ के अरे मरिच लाउनु भएको छ क्या हाम्रो तुम्बाले, मरिच। अनि हाम्रो तुम्बा चाहिँ उस तल मुढामाथि बसिराख्नु भएको छ बाख्रा खोर अगाडि। तुम्बालाई पनि भिडियो बनाउनु मनपर्छ अरे, भिडियो बनाउनेलाई सोधेको अरे पैसा धेरै लाग्छ भन्यो अरे, होइन तुम्बा? पैसा धेरै लाग्छ भनेर तुम्बालाई त डर लागेछ बिचरा हाम्रो तुम्बा। बिहान 7 बजी आएको मान्छेमा 8:30 भइसकेछ। खेतबारी यस्तो छ हौ, विरक्तै लाग्दो हिउँदोको दिन। अनि यो खेतै खेत, यो सबै तुम्बाहरूको, यो माथिल्लो खुट्टी अनि यो तल्लो खुट्टी, ल ल। अनि यहाँ अलिकति चिउरा दिइपठाउनु भएको छ, नानीहरूलाई लग्दै नानीहरूलाई लग्दै भन्दै पछाडि आउनु हुँदैछ। अनि हाम्रो तुम्बाको खेतमा चाहिँ मैले धान काट्न आउनु पाइनँ, किनभने म एक्लै थिएँ नि त घरमा। अहिले चाहिँ बहिनी भएर यसरी लुगा धुन आएको, बहिनी पनि नहुँदा त मेरो हैरान हुन्छ नि। अनि अहिले चाहिँ सेसे फेफे गर्दै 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 जाँदैछु। म हिँड्ने बाटोको नजारा चाहिँ यस्तो छ, यस्तरी। म चाहिँ आन्टीलाई पाहुनालाई तरुल दिने खन्नु आउसकौ भन्नुभएको थियो र आएको। आन्टीले त अघि खनी वरी पनि पाहुनालाई अघि बिदा पो गरिसक्नु भएछ। अनि अलिकति उस त्यहाँ गाईलाई चाय के अरे खोले, अनि गाई चाहिँ यहाँ छ, बाख्रा त्यहाँ खोरभित्र छ। अनि मेरो नानी चाहिँ यहाँनिर रुखको खेतमा यसरी खेल्दैछ, चकचकेती गर्दैन है। चाहिँ मेरो 9 बजी भयो। अनि अब मेरो खाना खाने बेला भयो। त्यहाँ बहिनीको फोन आएको आएकै छ, तर मैले फोन चलाएको छैन। अब खानासाना खाएर चाहिँ टक्क लाग्नुपर्ने हुन्छ दिउँसोको काममा। हामी चाहिँ सबजना दौरामा जाँदैछौँ साथीहरू, हाम्रो ग्याङहरू यहाँ चाहिँ दाउरा उठिक्नु हुँदैछ। हामी यताबाट जाने कि यताबाट? यो चाहिँ बुद्ध शान्ति 4 झापा मङ्गलबारेको खेल मैदान हो। खेल मैदानमा हामी यो बाटो भएर जङ्गल जान्छौँ। सखुवा के अरे रङकाठ घारी सखुवा भन्दैछु, उपर चाहिँ सिसौ।
हाम्रो चाहिँ दाउरा लिएर एक टेकन बिसाउने ठाउँ हो। अनि हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ, टोलीहरू जम्मै देखि। जङ्गल पस्ने बेला भयो, अब सबजना हामी जङ्गल पस्ने। हाम्रो जङ्गल चाहिँ यता हो, जङ्गल चाहिँ यताबाट चाहिँ टक्क गएको। हाम्रो मुसिना भाइ बहिनीहरू यी भारी लाउँदैछ। यता पनि चारजना मुसिना, यता दुईजना ठुल्ठुला अलिक, यता चाहिँ अलिक ठुला, अनि म अलिक ठुला। हामी चाहिँ दाउराको भारी पुऱ्याइसक्यो। हाम्रो जङ्गलमा दाउरै भेटिएन, हामी रित्तै फर्किँदैछौँ। हिजो छु जङ्गल, यो चाहिँ जङ्गल। सबजनाले भारी बोकिसक्नुभयो, कोही गइसक्नुभयो, मेरो भारी मात्रै छ त्यहाँ, बिजोग भइरहेछ। हाम्रो दाउराको भारी बोकेर हिँडे यस्तो छ पारा। हामी कति जागरिलो मान्छेहरू हामी। हाम्रो अघिको रुख ठुलो रुखको फेदमा आएर बिसाइयो, सबजना बिसाइरहेको छौँ साथीहरू। दामी देखिएको छ नि होइन। दाउराको भारीले साह्रो भयो अरे मेरो साथीहरूलाई, भारी यहाँनिर फेकेर चाहिँ मान्छेको हालत चाहिँ यस्तो छ है। बिजोग चाहिँ घर आइपुग्न आँट्यो। यो चाहिँ गोलचौरी दाउरा लिएर पनि आइपुग्यौँ हामी। अनि मेरो मैयालाई पनि मैले साथी ल्याइसकेँ, उसको दाजुहरूसँग छोडेको कि मलाई पर्खिरहेको हुन्छ, रोको रोइ पो गर्छ त नाटकी नकली हो फोन हेरे। आज हामीले दाउराबाट आइयो अनि यसो भिडियो एडिट सेडिट गरेर अनि कामहरू अलिअलि गरियो, भिडियो एडिट गर्दै पर्खिँदै। अनि आजको लागि चाहिँ हामीले खानासाना खाएर पनि सुत्ने बेला भइसक्यो। अनि मैले यो चाहिँ साथीहरूले बनाइ मागेर बनाइदिएको यो सिलाम सागमा कस्तो छ हेरेर भनिदिनुहोस्। अनि आज चाहिँ सुत्ने बेला पनि भइसक्यो, त्यही भएर सबैजनालाई बाई बाई भन्दैछु म। राति उधीबाट अघि त भिडियो बनाउनु मोबाइलमा चार्जै थिएन र अनि अहिले मात्रै बनाएको। अब चाहिँ तपाईँहरू सबैलाई म बिदा माग्दैछु, बाई बाई। फेरि भोलि भेटौँला अर्को भिडियोमा।